नमस्कार साथीहरू, आज म विश्वेश्वरप्रसाद कोइरालाज्यूले लेख्नुभएको दोषी चस्मा भन्ने कथा लिएर आएकी छु। प्रस्तुत कथा मैले स्कुलमा हुँदा पढेको थिएँ। आशा छ तपाईहरूलाई पनि यो कथा सुनेर आफ्नो स्कुलको जीवन सम्झना हुनेछ। कथालाई अन्तिमसम्म सुनेर साथ दिनुहोला र यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब पनि गरिदिनुहोला। केशवराजको चस्मा दोषी थियो। अलि टाढाको मानिस उनी चिन्न सक्दैनथे। किताब पढ्दा उनको आँखालाई निकै बल पर्थ्यो। चस्माको पावर उनको आँखाका लागि कम भएछ। धेरै दिनदेखि उनी अर्को चस्मा लिने विचारमा थिए, तर अझै अनुकूल परेको थिएन। केशवराज जरसाब कहाँ चाकरी गर्न जान्थे। एक दिन सधैँको जस्तो चाकरीमा गएका थिए, तर 5:30 बज्दा पनि जरसाबको सवारी भएन। आज सवारी हुँदैन कि? सारा चाकरिया निराश भएर आज सवारी हुँदैन भन्ने निश्चय गरी फर्के। तर उनी महलको अगाडिको चौर रिक्त भएपछि पनि धेरै बेरसम्म आशाले बसिरहे। साँझ पर्न लागेको थियो। सूर्यलाई पश्चिमतिरको पहाडले ढाकिदिएको हुनाले पृथ्वी त अँध्यारिँदै आएको थियो, तर आकाशतिर सूर्यका लामा रश्मि तेर्सिरहेका थिए। साथीभाइसँग छुट्टिएका, बाटो बिराएका एक दुई बादलका टुक्रा आकाशमा रङ्गमङ्गिँदै थिए। उनलाई यस दृश्यले लोभ्यायो। उनी पनि आज जरसाबको सवारी हुँदैन भन्ने निश्चय गरेर बाटो लागे। अरू दिन भएको भए जरसाबको चाकरी नपाउँदा उनी कति दुखित हुन्थे, तर आज उनलाई बडो उत्साह थियो। फुर्तीसँग उनी डेग बढाउँदै धानको लहलहाउँदो खेतबाट आएको सुगन्धी वायुलाई श्वाससँग फोक्सोभित्र भर्दै उनी आइरहेका थिए। त्यो टाढाको कालो वस्तु ढुङ्गा हो कि मुडो हो कि भैँसी हो कि मानिस नै हो, यो उनले ठम्याउन सकेनन्। चस्मा कस्तो बेकामको भएछ, उनले फेरि सम्झे। तर यो विचारले उनलाई धेरै बेर चिन्तित पारेन। त्यसै बखतमा पछिल्तिरबाट भो भो गर्दै एउटा मोटर आयो। मोटरको नम्बर हेरेर स्वस्ति गर्नुपर्ने हुनाले चस्माको घेरालाई देब्रे हातको बुढी र चोर औँलाले समातेर उनले मोटरको नम्बर प्लेटलाई गौर गरे। धत, यस चस्माबाट ठ्याम्मै काम नचल्ने भयो। मोटरको नम्बर उनले पढ्न सकेनन्। त्यसै बखतमा मोटर हर्र गयो। अनि पो मोटरलाई र मोटरमा राज भएका जरसाबलाई उनले चिने र हत्तपत्त स्वस्ति गरे। चस्माले यहाँ पनि धोका दियो। चस्माको पावर ठिक भएको भए म स्वस्ति गर्न पाउँथे, चाकरी पुग्थ्यो। उनी हतोत्साहित भए। धेरै दिनदेखि आँखा जचाई नयाँ चस्मा लिने उनले विचार गरेका थिए। कुनै काम गर्ने निश्चय गरेपछि गरिहाल्नु भन्ने उपदेशको महत्त्व उनले आज बुझे। चस्मा नफेरी त उनलाई धरै थिएन, फेर्नु त परिहाल्थ्यो र उनले फेर्ने निश्चय पनि गरेका थिए। उनले पहिले नै फेरेका भए आजको घटना हुन पाउने थिएन। केशवराजलाई मर्का पर्ने त एउटा अर्को कुरो छ, जरसाबले उनलाई निश्चय पनि नजर भयो होला। उनी ठिङ्ग मोटरतिर फर्किरहे, स्वस्ति गरेनन्। यो नटेरेको हुन्छ, उहाँबाट नटेरेकै हो भन्ने ठानियो होला। यतिका दिन चाकरी गर्दा पनि केही बन्दोबस्त जरसाबबाट नहुँदा उनले यस्ता जरसाबलाई के टेर्नु भनेर नटेरेको भन्ने जरसाबको मनमा पर्यो होला। ठूला मानिसहरू इज्जतका कुरामा बडा इखालु हुन्छन् र पछिसम्म पनि सम्झिरहन्छन्। उनलाई बडो गाह्रो पर्यो। उनका सारा आशा भरोसा जरसाब हुनुहुन्थ्यो। त्यसैले उहाँले यस्तो गलत धारणा मनमा लिनुभयो भने त उनको बासै उठ्थ्यो। यो कुरा विचार गर्दै केशवराज घर पुगे। साँझ झमक्क परिसकेको थियो। घर पुग्दा उनलाई रिस उठ्न थालिसकेको थियो। सबैभन्दा पहिले त उनको रिस चस्मामाथि खनियो, यो ठाडो। त्यसपछि आफूमाथि खनियो, यो मूर्ख, काम पहिले बिगारेपछि आँखा देख्ने, दैलो देख्यो। कोठामा पुगेर उनले लुगा फुकाल्न थाले। टिमिक्क परेको सुरुवाल उनको गोडाबाट हत्तपत्त निस्कन खोजेन। त्यसमा उनको क्रोधको मात्रा झन बढ्यो र जब सुने भातमा केही विलम्ब छ, उनको क्रोधको सीमा रहेन। उक्लँदै फक्लाँदै उनी बुइगेलमा पुगे, जहाँ दिउँसो राम्ररी नहेरेर किनेको चिसो दाउरालाई फुफु गरी बाल्ने प्रयत्नमा उनकी धर्मपत्नी लागेका थिइन्। बडो सिपालु म छु आफूलाई भन्छे, घमण्ड छ यसलाई, आफ्नो पोइलाई टाइममा भातसम्म खुवाउन पनि सक्दिन। ए मोरी, के गरिरहेकी थिइस् यतिका बेर? दुई घडी रात गएपछि चुलो फुक्न लागिरहेकी छस्। काममा बाहिर गयो, लखतरान भई घर फर्क्यो र अब गाँस टिप्न पाइएला भन्यो त यहाँ, र अरू के के फलाकिरहे। यो अचानकको क्रोध देखेर उनकी स्त्री डराउनुको साटो छक्क परिन्। भात खाएर सुत्दा केशवराजलाई निद्रा परेन। उनी रातभरि हह गर्दै बिछौनामा छटपटाइरहे। उनीबाट निश्चय नै ठूलो अपराध भएको छ। आफ्नो अन्नदाता अगाडि देखिनु, आफूले नटेरेर अभिवादनसम्म पनि नगर्नु यो त निमक हरामी हो, एउटा पाप पनि हो। तर उनले आफ्नो त चित्त बुझाए। उनले जानी जानिकन नटेरेको होइन। उनको हृदय पवित्र छ। अन्धाले देखेन भनेर कसैले रिसाउनुहुन्न। उनको यसमा केही अपराध छैन। केवल एउटा सानो बिराम छ, पहिले नै चस्मा नसाट्नु। यद्यपि उनको केही अपराध छैन, तर जरसाबको दिलमा त नराम्रो पर्यो होला। जरसाबको मनमा मैले नटेरेको भन्ने भावना त पर्न दिनु हुँदैन। उनले त्यो भूल निवारण गर्ने कुनै युक्ति देखेनन्। ननिदाएर छटपटाएको देखेर केशवराजकी पत्नीले सोधिन्, किन निद्रा परेन? के को दुःख छ? मर्जी होस् न। पहिले त उनलाई यस प्रश्नले रिस उठायो। काम न काज सबै कुरा जान्न खोज्छे। तर उनले आफ्नो क्रोधलाई काबुमा राखेर केवल केही होइन भन्ने मात्र उत्तर दिए। आफ्नी पत्नीबाट यस विषयमा केही सल्लाह मिल्न सक्छ भन्ने उनलाई आशा नै थिएन। यत्रो ठूलो कुरा, त्यसो हुनाले पत्नीलाई केही भन्न उनलाई मन लागेन। तर तिनले ढिप्पी गर्दा त्यो विशेष घटनालाई नभनेर गोलबोलीमा कुरा गरे। मबाट एउटा कसुर भयो। एउटा ठूलो मानिसलाई मैले नटेरेको जस्तो गरेँ। अब के उपाय गर्ने? उहाँ रिसाउनु भयो भने त बर्बाद भयो। केशवराज आत्तिएका थिए। पत्नीले सजिलैसँग उत्तर दिइन्, गएर माफी माग्नुहोस् न, भइहाल्छ नि। केशवराजलाई आफ्नी पत्नीको युक्ति मन पर्यो र उनले भोलि बिहान गई माफी माग्ने निश्चय गरे। अब त उनलाई निद्रा चाहिएन, तर कहिले बिहान होला भन्ने ध्याउनले उनले बाँकी रहेको रात उपयोगमा ल्याउन सकेनन्। र झिसमिसेमै उठेर लुगा लगाएर जान तयार परे। केवल घडीले अबेर गरिदियो। अझै 8 बज्न 3 घण्टा बाँकी छ। 8 नबजी जरसाबको तल सवारी हुँदैन। चाकरीबाजको टाइमै त्यही हो। पर्खँदा पर्खँदा उनले सम्झे, आफ्नो घरमा पर्खिनुभन्दा त ढोका नै कुर्नु असल हो नि भनेर 6 बजे उनी जरसाबकहाँ जान भनी हिँडे। साइत नपरेको होइन, खर्पनभरि दहीका कहतारा देखिए। काम सिद्ध हुने भयो। 2 घण्टा ढोका कुरेपछि बिस्तार बिस्तार चाकरीबाज आउन थाले र दरबार अघिल्तिरको चौर मान्छेले भरियो। छुट्टै बस्नाको उनको खास उद्देश्य के थियो भने घुइँचोमा कसैलाई नजर हुन्छ कसैलाई हुँदैन, थाहा पाइँदैन, राम्रो चाकरी पाइन्छ र एकान्तको मौका पर्यो भने माफीको कुरा पनि बिन्ती गर्न पाइन्छ। पर्खालभित्रबाट घोडाको टापको सङ्गीत सुन्न भनी उत्सुक भइरहेका केशवराजका कानमा जरसाबको क्रुद्ध बानी पर्यो। कुन्नी के काम बिगार्दा जरसाब सैसमाथि रिसानी भइरहेको थियो। उहाँको शान्त स्वभावको विषयमा सबैको एकमत छ। उहाँ रिसाएको कसैले देखेको छैन, सुनेको छैन। आज किन रिसानी भयो त? उहाँको क्रोध शब्दका रूपमा पर्खाल छेडी बाहिरसम्म आइरहेको थियो। केशवराजले उहाँको रिस थाहा पाए। हिजोको कुराले उहाँलाई निकै चोट परेछ। चोट पर्ने कुरै थियो। ठूला मानिसको अहंकारमा धक्का दिनु उनीहरूको सबैभन्दा कोमल स्थानमा स्पर्श गर्नु हो। उनीहरू यस्तो कुरा सहन सक्दैनन्। अहँ, यो क्रुद्ध अवस्थामा उनले माफी माग्नु उचित हुँदैन। कहीँ क्रोधको धारा आफ्नै टाउकोमाथि बग्न गयो भने। उनी घरतिर फर्के। बाटामा केशवराजमाथि नाताकतको डौडाहा भयो। हिजो राति उनले भात पनि राम्ररी खाएका थिएनन्। निद्रा त पटक्कै लागेको थिएन र आफूले गरेको बिरामको कुरा मनमा खेलाउँदा उनी बिरामी जस्ता भए। डेग हिँड्दा पनि तिनको दम फुल्न थाल्यो। आफ्नो यो अवस्था देखेर उनलाई आफैमाथि दया लाग्न थाल्यो र नबुझेर सानो कुरामा रिसाउने जरसाबसँग रिस उठ्न थाल्यो। मेरो कुन ठूलो अपराध हो र? चस्माले भेट्टाएन, चिन्न सकिन, त्यसो हुनाले स्वस्ति गरिन। सधैँ त बिहान बेलुका गई ढोका कुरी बसिहालेको छु नि। मेरो मनसुबा उहाँलाई नटेर्ने भएको भए यसरी किन चाकरी गर्थे? त्यति पनि त बुझिदिनुपर्छ। उहाँबाट बिना कारण म माथि रिसानी हुन्छ भने के लाग्यो? मलाई पनि खाँचो छैन, आफूले मर्नु हुँदैन। तर घर पुग्दा पुग्दै उनको यो विचार हरायो र पहिलेकै विचार मनमा आउन थाल्यो। जसले चाकरीकै भरमा दुई साँझ गाँस टिप्छ ऊ जस्ता भुक्नेले टेक राख्ने र टेक राखेर के जरसाबको के बिग्रन्छ? के उहाँको भ्रम निवारण हुन्छ? आफै भोको मर्नुपर्छ। हामी जस्ताले त्यस्ता ठुलासँग टेक राख्ने र? अहँ, एउटा भुललाई अर्को भुलले सच्याउन सक्दैन। गएर माफी माग्नै पर्छ। फेरि क्षमायाचनाका निमित्त केशवराजले ढोकातिर प्रस्थान गरे। जरसाब घोडामा सवारी भयो। केशवराज डरले थरथर कामिरहेका थिए। भने जस्तो एकान्तको मौका पाएर डरले भकभकाउँदै उनले बिन्ती गरे, प्रभु, चस्माको दोष, माफ पाऊँ। जरसाबले घोडा रोकेर नबुझी सोध्नुभयो, के भन्यौ, के को माफी? केशवराजको सातो गयो। जरसाब कति रिसाउनु भएको रहेछ, माफीसम्म दिन खोज्नुहुन्न। उनले चारैतिर अँध्यारो देख्न थाले। काम्न लागेको गोडाले भर दिएन। दुवै हातले कपाल समातेर उनी थुचुक्क बसे। जरसाबले धेरै खोजी नीति नगरी घोडा बढाउनुभयो। घोडाको टापले उडाएको धुलाले सडकको एक कुनामा कपाल समातेर बसेका केशवराजलाई पुरै ढाक्यो। केशवराज एक्कासी 50 वर्षका बुढा जस्ता देखिन थाले। उनको कल्पना सत्य निस्कियो। जरसाब त अघोरै रिसानी भएछ। उनी निराश भएर घर पुगे। उनी लगाएको कुनै लुगा नफुकाली बिछौनामा पल्टिए। त्यसपछि उनले आफ्नो पत्नीलाई खान्न भनेर समाचार पठाए। केशवराजको बाँच्ने प्रेरणा जागृत भयो। उनले यसरी खुट्टा छोड्नु हुँदैन। उनले जरसाबलाई बुझाउनै पाएनन्। राम्ररी बुझाएको भए जरसाबले निश्चय नै माफी दिनुहुन्थ्यो। उहाँ दयाको सागर हुनुहुन्छ। आफै आत्तिएर वाक्य ननिकाल्ने, सोझै माफ पाऊँ भनेर माफी पाइन्छ? घटनाको सबै इतिहास, चस्माले दिएको धोका, पछि स्वस्ति त गरेको, तर मोटरको क्यारेज बक्सलाई इत्यादि सब खुलासा गरे पो माफी पाइन्छ। भोलिपल्ट बिहान उठेर उनी फेरि ढोकामा गए र जरसाबलाई आदिदेखि अन्त्यसम्मको कुरा सुनाए। जरसाबबाट मर्जी भयो। बुझेँ बुझेँ, म त्यति पनि बुझ्दिनँ र? तिमी त बडा अनौठाका मानिस रहेछौ, यस्तो जाबो कुरामा। केशवराज निर्धक्क भए। जरसाबबाट बडो करुणा राखी माफी भयो। उहाँ कति दयालु हुनुहुन्छ। यी सबै गुण भएर त लक्ष्मी पनि यहाँ बास गर्छिन्। कत्रो सुख छ। यी सबै कुरा हिजै बिन्ती चढाएको भए उनलाई यत्तिको मानसिक चिन्ता खप्नै पर्ने थिएन। उनको मन प्रसन्न भयो। हिजोको चिन्ताले र तीन छाक भात नखाएको हुनाले केशवराजलाई निकै गलेछ। सिँढी चढ्दा दुईचोटि बिसाउनु पर्यो। थाकेको हुनाले कोठामा पुगेर उनी बिछौनामा पसारिए। भुइँगलमा नअटाई माथि जाने बाटो नपाई भान्साघरको धुवाँ उनको कोठामा रङमङिरहेको थियो। उनले सुती सुती चिच्याए, कति धुवाँ पारेको? उनकी पत्नीले माथिबाट कुन्नी के भनिन्, केशवराजले सुनेनन् र सुन्न पनि खोजेनन्। चिच्याउँदा बल परेर उनी स्वाँ स्वाँ गर्न थाले।
असाध्य नातागत भएछ। उनको मनमा हिजोको विचार खेल्न थाल्यो। अहिले बिहान जरसाबसँग माफी मागेको दृश्य आँखाको समक्ष झलझल नाच्न थाल्यो। बुझे बुझे, म त्यति पनि बुझिन र तिमी त बडा अनौठाका मानिस रहेछौ। यति जाबु कुरामा। धुवाँको एउटा मुस्लो सिँढीमा लडीबुडी खेल्दै एउटा डल्लो भएर उनको कोठामा आइफुट्यो। कोठा अँध्यारो भयो, तर केशवराज प्रसन्न थिए। माथि बुढीलाई दाउरा नबलेर कति कष्ट होला। बिचरीले यसै गरी दुःखसँग जीवन बिताउनु पर्छ। उनले भान्से बाहुन वा बाहुनीसम्म पनि राख्न सकेका छैनन्। आफै पनि केशवराजले सुख पाएर पत्नी घरको दुःख खेप्छिन्। उनी बाहिरको बिहान चाकरीमा दगुर्नुपर्छ। दिउँसो 2 बजेदेखि फेरि चाकरीमा गयो। अरू केही काम छैन। चाकरीको घोडेजात्रा छ। कहिले त जरसाब नजरसम्म पनि हुन्न। केशवराजलाई ग्लानि भयो।
यसरी नै दोषी चस्मा भन्ने कथा यहीँ समाप्त हुन्छ। साथीहरू, कथा मनपर्छ भने च्यानललाई लाइक, कमेन्ट र सब्स्क्राइब पनि गरिदिनु होला।